किन माग्नुभयो राजीनामा?
निरन्तर लडिरहेका थियौँ, भोलिका दिनमा निरन्तर हामीहरूले लड्ने, लडिरहने, आफ्नो हक अधिकारका लागि चाहिँ हामीहरू निरन्तर लडिरहनेछौँ।
यस्तो हो, अब सामान्य हिसाबले विद्यार्थी सङ्गठनमा विद्यार्थीहरू सङ्गठित भएर आम जनताका छोराछोरीहरू मूलधारको राजनीतिमा आउने कुरालाई प्रतिबन्ध लाउन खोज्छ भने यो सरकार चाहिँ कस्तो सरकार हो त?
यो एउटा लोकतान्त्रिक व्यवस्था हो। लोकतान्त्रिक व्यवस्थामा सङ्गठन गर्न पाउने, आफ्नो विचार राख्न पाउने, होइन?
जनताको सरकार हुन पर्यो, होइन? जनताको सरकार नभएपछि त राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो नि त। हाम्रा दलहरूले, पुराना दलहरूले कहिले पनि विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाएनन्।
त्यसैले सम्पूर्ण साथीहरूलाई विश्वविद्यालयमा अहिले चाहिँ आजको कार्यक्रममा पाल्नुभएकोमा शिक्षामा लगानी गर्नुपर्छ, शिक्षामा अनुसन्धानमा नेपाल सरकारले 20% शिक्षामा चाहिँ लगानी सुनिश्चित गर्नुपर्छ भनेर यो बेला विश्वविद्यालयको पुनर्संरचना गर्न सकिन्छ भनेर हामीलाई सरकारले छलफलका लागि डाक्ने समय हो।
अझ भनौँ, दलहरू स्थापना हुनुभन्दा पहिला पनि विद्यार्थी आन्दोलन जीवित थियो। यो विषयमा चाहिँ अहिले भर्खरै नवनिर्वाचित दुई तिहाईको सरकार छ, उसले चाहिँ अब विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध गर्ने खालको विश्वविद्यालयमा भइरहेका शिक्षासँग सम्बन्धित समस्याहरू चाहिँ विद्यार्थी सङ्गठनले गर्दा मात्रै हो भन्ने खालको भाष्य निर्माण गरेर चाहिँ अहिले विद्यार्थी सङ्गठनहरूमाथि चाहिँ प्रतिबन्धको निर्णय गरिरहेको छ।
तर अहिले हामीबाट टाढा भाग्न खोज्दैछ।
त्यसको विरुद्धमा चाहिँ हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट चाहिँ चरणबद्ध ढङ्गले आन्दोलन गर्दै आइरहेका छौँ र आज त्यस अन्तर्गतको हामीले आजको आन्दोलनको कार्यक्रम चाहिँ यो त्रिभुवन युनिभर्सिटीमै राखेका छौँ।
किन भाग्दैछ त? हामी विद्यार्थी सङ्गठन जहिले पनि सरकारको अपोजिसनमा बसेर विद्यार्थीका र देशका समस्यामै मुद्दाहरू ज्वलन्त रूपमा उजागर गर्छौँ।
र अझ विशेष गरी चाहिँ विद्यार्थी सङ्गठन प्रतिबन्ध लगाउनुपर्छ भन्ने एउटा बोर्ड बैठकमा चाहिँ हाम्रो उपकुलपतिज्यूले पनि साइन गर्नुभएको छ, होइन?
त्यो गर्दै गर्दा चाहिँ सरकारसँग हामी जहिले पनि अपोजिसनको हिसाबमा चाहिँ बसिरहनु पर्ने अवस्था आउँछ र एउटा सचेत नागरिकले जुन किसिमले अहिलेको सरकार गइरहेछ, जुन किसिमले अहिलेको चाहिँ अवस्था सरकारले अगाडि बढाउन खोजेका कदमहरू कुन चरणमा छन् भन्ने कुराको सही विश्लेषण गर्न सक्छ र त्यो आवाज विश्वविद्यालयले दिन सक्छ।
शिक्षा मन्त्रीसहित विभिन्न युनिभर्सिटीका उपकुलपतिहरूले पनि साइन गर्नुभएको थियो। त्यही भएर हामी साङ्केतिक हिसाबले चाहिँ विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध कसैले लाउँदैमा प्रतिबन्ध हुने कुरा पनि होइन। हिजोका दिनमा पनि यो लोकतन्त्र स्थापनाका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि चाहिँ जनताहरू आफ्नो लेभलबाट सङ्गठित भएर, जनताहरू आफै सङ्गठित भएर सङ्गठन बनाएर यो देशमा भएका निरङ्कुश राजतन्त्रात्मक व्यवस्थालाई फाल्दै आएको इतिहास पनि हामी सबैमा स्पष्टै छ।
त्यो कुराबाट डराएर सरकारले समस्या एकातिर र समाधान अर्कै देखाएर गरेको कल्पिन खोज्दैछ।
र त्यस अन्तर्गत चाहिँ विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लाउँदैमा बालेन सरकारको कुनै एउटा विद्यार्थी सङ्गठन कुनै बालेन सरकारको एउटा डायरीबाट निस्केको कुनै विद्यार्थी आन्दोलन पनि होइन यो सङ्गठनहरू।
यो एक किसिमको निरङ्कुशतावाद हो, यो एक किसिमको तानाशाही हो। यसलाई चाहिँ हामी खुल्ले रूपमा चाहिँ यहीबाट चाहिँ नस्वीकार्ने, अस्वीकार्य भन्ने कुरा चाहिँ यो राख्न चाहन्छु।
त्यही भएर चाहिँ विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनहरूमाथिको प्रतिबन्ध भनेको लोकतन्त्रमाथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो।
र मैले यसैबाट नेपाल सरकारका प्रधानमन्त्री र विश्वविद्यालयका कुलपति रहनुभएका जुन व्यवस्था हामीले खारेज गर्नुपर्छ भनेर लागिरहेका बारम्बार उठान गरिरहेका कुराहरूमा यही मञ्चबाट के भन्न चाहन्छु भने तुरुन्त विधेयक बैठक डाकेर विश्वविद्यालयको चाहिँ प्रशासन गर्न चाहन्छु।
त्यसैले चाहिँ हामी विश्वविद्यालयमा सङ्गठित रूपले चाहिँ विद्यार्थी सङ्गठनहरू अहिले अवस्थित छन्। विश्वविद्यालयमा प्रहरीहरू अहिले खटाउने कुराहरू छ विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनुको लागि, तिम्रा त्यो प्रहरीहरू, तिम्रा चाहिँ सेनाहरू चाहिँ गएर सुस्तामा पठाऊ, तिम्रा सेनाहरू चाहिँ लिपुलेक लिम्पियाधुरामा गएर पठाउनुको लागि चाहिँ हामी सरकार समक्ष विनम्र अनुरोध गर्दछौँ। र विद्यार्थी आन्दोलन कसैको पेवा होइन, कसैले खारेज गर्दैमा खारेज हुने, कसैले राख्दैमा राख्ने खालको होइन।
हामी तयार छौँ तपाईँ अहिले चाहिँ अगाडि छलफल गर्न। म यो व्यवस्था चाहिँ छलफलका लागि हामी तयार छौँ, तर भागेर जुन किसिमले चाहिँ संविधान संशोधन गर्ने विधेयकको मार्फतबाट चाहिँ संविधान सुधार बनाउने भन्ने किसिमको चाहिँ जुन विचार आएको छ, त्यो कदापि पनि लोकतान्त्रिक अभ्यास हुन सक्दैन र विश्वविद्यालयका गलत किसिमका गतिविधिहरू हामी स्वीकार्न तयार छौँ, तिनलाई नियन्त्रणमा ल्याउन नियमन गर्नुपर्छ।
यो त आफै जनताद्वारा विद्यार्थीहरू आफ्नो हक र अधिकारका पक्षमा बोल्दै विद्यार्थी सङ्गठनहरू स्थापना भएको र त्यसैको विरुद्धमा चाहिँ हामी चरणबद्ध ढङ्गले आन्दोलन गर्दै आइरहेका छौँ र अहिले चाहिँ हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहेका छौँ। फेरि पनि बालेन सरकारलाई हामी यो विश्वविद्यालयको प्राङ्गणबाट चाहिँ अनुरोध गर्न चाहन्छौँ कि फेरि हामीले अलि हिंसात्मक हिसाबले चाहिँ प्रस्तुत हुन नपरोस् अथवा यो आन्दोलनबाट हुने भइपरि आउने क्षतिपूर्तिको जिम्मेवारी चाहिँ सरकार हुन पर्दछ।
तर विश्वविद्यालयलाई चाहिँ तुरुन्त तपाईँको चाहिँ अगाडि बढाएर तुरुन्त छलफलको माध्यमबाट ऐतिहासिक सङ्घर्ष पर्ने संवादको माध्यमबाट सरकार अगाडि आउनुपर्छ र कुनै पनि व्यक्ति संस्थाभित्र एक किसिमको व्यक्तिहरू छन्, कुनै पार्टीमा कोही दोषी छ, अहिलेको राजतन्त्र सरकारको चाहिँ कोही दोषी छ, दोषीमाथि कारवाही गर्ने कि आफ्नो दोषी खारेज गर्ने, पार्टी खारेज गर्नुपर्छ।
विश्वविद्यालयहरू, विद्यालयहरू भनेको बेरोजगारहरू, त्यो पढे लेखेर बेरोजगारहरू मात्रै उत्पादन गर्ने थलो त होइन नि त। समाजमा भइपरि आउने घटनाक्रमहरू, समाजमा के भइरहेछ भन्ने कुराको छलफल बहस चाहिँ कहाँ गएर गर्ने त? युथ काउन्सिलहरू बनाइराख्दाखेरि चाहिँ अथवा यो चाइनिज एम्बेसीले पनि भर्खरै आवेदन दियो। अब हामीले छलफल चाहिँ यो समाज, नेपाली समाजमा के के भइरहेछ, नेपाली समाजलाई अबको बाटो के हो नेपाली समाजको, अथवा राजनीति कसरी चल्छ भन्ने कुराहरू हामी सिक्नलाई कहाँ जाने त? बालेन सरकारले हामीलाई स्पष्ट पारिदिनु पर्यो कि विश्वविद्यालयमा राजनीति हुँदैन भने विश्वविद्यालयमा राजनीति कसरी गरिन्छ भन्ने खालको नर्सरी एउटा विद्यार्थी सङ्गठनहरू खारेज हुँदाखेरि चाहिँ आम जनताका छोराछोरीहरू चाहिँ कसरी राजनीतिमा आउने त?
अन्तर्राष्ट्रिय मूल्यमा नेता कहाँ हरायो? किन अहिले बौद्धिक समाजहरू चाहिँ तपाईँको चुपचाप बस्ने अवस्था आयो? कसरी चाहिँ डिजिटल रूपमा चाहिँ बौद्धिक समाजमाथि चाहिँ नियन्त्रण गर्न खोजेको चाहिँ सरकार?
राजनीतिक हिसाबले, आस्थाका हिसाबले चाहिँ सङ्गठित हुने अधिकार चाहिँ जो कोही नागरिकलाई चाहिँ संविधानले नै हामीलाई प्रदान गरेको छ।
किन उहाँहरूको चाहिँ भोइस चाहिँ दबाउन खोजिरहेको छ? म सम्पूर्णलाई यही मञ्चबाट के पनि आग्रह गर्न चाहन्छु भने आफ्नो भोइस अगाडि लग्नुहोस्, तपाईँहरूले आफ्नो कुरा बहस गर्नुहोस्।
त्यो संविधानको मर्मलाई बुझेर चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ राम्रो तवरले गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ बालेन सरकारलाई।
हामी बहसका लागि तपाईँहरूलाई इन्भाइट गर्न तयार छौँ, गरिरहेका छौँ।
जसरी अब विद्यार्थी सङ्गठनले गर्दाखेरि कलेजमा गुन्डागर्दी बढ्यो भन्ने पनि कुरा आएको छ नि, के हो गुन्डागर्दी बढेको हो?
तर किन अहिले बोल्न डराउनु भएको छ?
यस्तो फेरि पनि भन्छु, हामी समस्याबाट समस्या रहित विद्यार्थी सङ्गठनहरू छैनन्।
प्रत्येकले बोलिदिनुहोस् तपाईँहरू। र विश्वविद्यालय अब नियन्त्रणमा राखिएको अब नियमन गरियो, उतार्दै लाने हो।
विद्यार्थी सङ्गठनमा समस्या हुन्छन्, कुनै व्यक्तिमा समस्या पनि हुन्छ, संस्थामा समस्याहरू भइरहेको छन्, तर त्यो समस्याको समाधान भनेको त्यसलाई निर्मूल पार्ने त्यसको समाधान त होइन नि त।
हामी विद्यार्थी साथीहरूले राखेका मागहरू सबै सार्वजनिक छन्।
समस्याको त समाधान खोज्ने हो, त्यसलाई निर्मूल पार्ने त होइन नि त, त्यसलाई सकाउने त होइन नि त।
हामीले खुला रूपमा मागहरू राखिरहेका छौँ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, कुन कुन मागहरू छन्, ती जायज माग छन्, ती त मागै नाजायज हो भनेर डिबेट गर्न सक्नु पर्यो कि समाधानको बाटोमा आउनु पर्यो।
खारेज गरेर विद्यार्थी सङ्गठनका विद्यार्थीका समस्याहरू खारेज त हुँदैनन् नि त। विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन भनेको जबसम्म विश्वविद्यालयहरू कायम भइरहेको छन्, जबसम्म विद्यार्थी अहिले भनौँ हाम्रो काठमाडौँको एउटा स्कुलमा पढ्ने विद्यार्थीको एजुकेसनको लेभल र गाउँमा, दुर्गम क्षेत्रको गाउँमा पढ्ने विद्यार्थीको स्कुलको एउटा नलेजको लेभल कस्तो छ, अहिले कति डिफ्रेन्स छ।
प्रश्न त्यहीँनिर हो। त्यसैले जे जति भ्याल्यु भइरहेको डक्टर साथीहरू सम्पूर्णलाई मैले विश्वविद्यालयको परिसरमा स्वागत पनि गर्न चाहन्छु। तपाईँहरूलाई सशक्त रूपमा यो आह्वानलाई चाहिँ उठाउनका लागि मैले अघि पनि भन्न चाहन्छु र तपाईँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु।
जबसम्म त्यो लेभल चाहिँ एकै प्रकारको हुन सक्दैन तबसम्म विद्यार्थी आन्दोलन जीवित छ। त्यही भएर विद्यार्थी आन्दोलनभित्र समस्याहरू छन्, त्यसलाई नियमन गर्ने दायित्व पनि राज्यको हो।
र अन्त्यमा मैले के भन्न चाहन्छु भने
यो कुरा चाहिँ प्रश्न पार्न चाहन्छु हामी।
तपाईँहरूले राजीनामा मागिरहनु भएको थियो प्रधानमन्त्रीको, शिक्षा मन्त्रीको, उपकुलपतिहरूको राजीनामा माग्नु, किन माग्नुभयो राजीनामा?
विश्वविद्यालयको सुरक्षित विद्युतीकरणका लागि हामीहरू हिजोदेखि पनि निरन्तर लडिरहेका थियौँ, भोलिका दिनमा निरन्तर हामीहरू लडिरहने, आफ्नो हक अधिकारका लागि पनि हामीहरू निरन्तर लडिरहने यो एउटा लोकतान्त्रिक व्यवस्था हो।
यस्तो हो, अब सामान्य हिसाबले विद्यार्थी सङ्गठनमा विद्यार्थीहरू सङ्गठित भएर आम जनताका छोराछोरीहरू मूलधारको राजनीतिमा आउने कुरालाई प्रतिबन्ध लाउन खोज्छ भने यो सरकार चाहिँ कस्तो सरकार हो त?
लोकतान्त्रिक व्यवस्थामा सङ्गठन गर्न पाउने, आफ्नो विचार राख्न पाउने होइन।
जनताको सरकार हुन पर्यो, होइन? जनताको सरकार नभए त राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो नि त। हाम्रा दलहरूले, पुराना दलहरूले कहिले पनि विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाएनन्।
त्यसैले सम्पूर्ण साथीहरूलाई र विश्वविद्यालयलाई मैले चाहिँ आजको कार्यक्रममा पाउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई सम्पूर्णमा धन्यवाद भन्दै म मेरो बिदा पनि म
अझ भनौँ, दलहरू स्थापना हुनुभन्दा पहिला पनि विद्यार्थी आन्दोलन जीवित थियो। दलहरू जतिखेर पञ्चायती व्यवस्थामा चाहिँ दलहरू प्रतिबन्धित अवस्थामा रहँदाखेरि चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ त्यतिखेर क्याम्पसहरूमा जनजीविकाका सवालमा आन्दोलन उकेलेको पनि इतिहास छ हामीसँग।
धन्यवाद।
एउटा कुरा त्यो जेनजी आन्दोलनको कुरा हो, होइन?
नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नेपाली शेर्पा भट्टी यहाँ आज उपस्थित हुनुहुन्न, कार्यकारी अध्यक्ष नवीन पौडेल हुनुहुन्छ, नजिकमा हुनुहुन्छ, हार्दिक धन्यवाद।
त्यो जेनजी आन्दोलन हामीले आन्दोलन पनि राम्रैसँग हेऱ्यौँ, कस्तो खालको आन्दोलन हो, कस्तो खालको हो भन्न खोजेको। हामीले फेरि अर्को जेनजी आन्दोलन निम्ताउनको लागि हो त विद्यार्थी सङ्गठन प्रतिबन्ध लाउने?
त्यसै गरी अन्य राष्ट्रियका अध्यक्ष दीपक धामीजी हुनुहुन्छ।
एउटा सचेत नागरिकले एउटा सङ्गठित बलको आधारमा आन्दोलन, हाम्रो आन्दोलन पनि त भयो त।
त्यसै गरी अखिल क्रान्तिकारीका अध्यक्ष विजय प्रकाश शर्मा सापकोटाजी हुनुहुन्छ।
हामीले कहिले हिंसात्मक अहिले गऱ्यो त हिंसात्मक तपाईँ कत्रो मास त हामी तोडफोड गर्न नसक्ने होइन नि त। तर पनि एउटा सङ्गठित हिसाबले गरेको आन्दोलनको नमुना फरक हुन्छ, जुन कुरा चाहिँ जेनजी आन्दोलनबाट प्रष्ट छ।
यसै गरी अन्य राष्ट्रका अध्यक्ष महेश श्रेष्ठजी हुनुहुन्छ।
र अर्को कुरा जेनजी आन्दोलन हुनुभन्दा एक दिन पहिलाको कुरा हो, जहाँ चाहिँ सङ्गठनमा आबद्ध विद्यार्थी सङ्गठनका साथीहरू चाहिँ उपस्थिति नहुने भन्ने खालको एउटा अनुरोध थियो कि जेनजी आन्दोलनका अगुवाहरूको।
यसै गरी अखिल समानतन्त्रका संयोजक नरेन्द्र सिंह हुनुहुन्छ। त्यसै गरी वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन नेपालका अध्यक्ष हिमानी केसी हुनुहुन्छ।
त्यही भएर चाहिँ हामी आन्दोलनमा प्रत्यक्ष हिसाबले सहभागी भएनौँ।
अखिल संयुक्त अध्यक्ष प्रकाश हुनुहुन्छ।
तर पनि हाम्रो थुप्रै विद्यार्थी साथीहरू हुनुहुन्छ जो चाहिँ युनिभर्सिटी लेभलमा पढ्ने, विद्यालय लेभलमा पढ्ने सम्पूर्ण विद्यार्थीहरू नै सहभागी भएर जेनजी आन्दोलन भएको हो नि त।
अखिल क्रान्तिकारीका अध्यक्ष महेश श्रेष्ठजी हुनुहुन्छ। अखिल क्रान्तिकारीका अध्यक्ष वेदराज शाहजी हुनुहुन्छ।
यो कुरा त बिर्सिन हुँदैन नि त।
समाजवादी विद्यार्थी युनियन नेपालका अध्यक्ष मनिष कुमार यादव हुनुहुन्छ।
अनि त्यही भएर भोलिपल्टको कुरा पनि हेऱ्यौँ हामीले, आन्दोलनको स्वरूप कस्तो छ भन्ने कुरा।
जनमत विद्यार्थी सङ्घका अध्यक्ष प्रखर यादव हुनुहुन्छ।
त्यही भएर आन्दोलनको स्वरूप फेरि एकचोटि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी एकचोटि बालेन सरकारलाई देखाउँछौँ जस्तो लाग्छ।
जनपक्ष विद्यार्थी सङ्घ नेपालका अध्यक्ष सुनिता प्रजापतिजी हुनुहुन्छ।
भनेपछि त्यो बेला विद्यार्थीहरू मरेका ठिकै थिए।
अखिल नेपाल विद्यार्थी युनियनका अध्यक्ष मनिष खड्का हुनुहुन्छ।
होइन होइन, त्यो कुरा त हामीले विद्यार्थीहरूको रेस्क्युको विषयहरू छ, घाइतेहरूलाई अस्पताल पुर्याउने कुराहरू छ, सबै कुराहरू मिडियामा आउनै पर्छ, सबै कुराहरू सबैले स्पष्ट हिसाबले देख्नै पर्छ भन्ने हुँदैन।
राष्ट्रिय विद्यार्थी मञ्चका अध्यक्ष पङ्कज देव हुनुहुन्छ र अखिल संयोजकका संयोजक नगराज कार्की हुनुहुन्छ। म यसपछि आफ्नो संक्षिप्त मन्तव्य राखिदिनको लागि रङ्गराष्ट्रिय क्याम्पसका पूर्व सभापति लोकेश खड्काजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले जेनजी आन्दोलनलाई समर्थन गरेर नै अघिल्लो दिन नै हामीले विज्ञप्ति हामीले छापिसकेका थियौँ। जस्तै सबै सङ्गठनहरूबाट, अझ भनौँ अखिल क्रान्तिकारीबाट त जेनजी आन्दोलन हुनुको अघिल्लो दिन नै जेनजी आन्दोलनप्रति ऐक्यबद्धता भनेर चाहिँ हामीले अघिल्लो दिन नै गरिसकेका थियौँ। भोलिपल्ट जेनजी आन्दोलन भइसकेपछि अब समाज नै कस्तो अवस्थामा थियो तपाईँहरूले सबैले थाहै छ, होइन?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
त्यही भएर जेनजी आन्दोलन जे भयो नराम्रो हो, विद्यार्थीहरू मार्नु गलत थियो, त्यसको परिणाम त पुराना दलहरूले भोगिसके परिणाम मार्फत।
संयुक्त विद्यार्थी सङ्गठन र सोम्युद्वारा आयोजित बृहत यो मूल्यवृद्धि विरुद्ध र विद्यार्थी सङ्गठनमाथि गरिएको प्रतिबन्धको विरुद्धमा गरिएको यो आन्दोलनमा त्रिभुवन विश्वविद्यालयको प्रोफेसर डाक्टर दीपकराज अर्यालज्यू बसेर कार्यको विषयतर्फ आज उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र न्यायप्रेमी साथीहरूमा स्वीकार गरोस्।
तर यसको मतलब यो होइन कि पुराना दलहरू सही, सबै हिसाबले सही र सबै हिसाबले गलत कुनै पनि कुरा हुँदैन। त्यही भएर मुख्य कुरा चाहिँ अहिलेको विद्यार्थी आन्दोलनको विषय हो। विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध लाउनु भनेको लोकतन्त्रको घाँटी निमोक्नु हो र लोकतन्त्र कमजोर हुँदै जाँदाखेरि चाहिँ समग्र आम जनजीविकाका सवालमा जनताका आवाज बोल्ने सङ्गठनहरू प्रतिबन्ध हुनु हो भन्ने हाम्रो ठम्याइ छ।
न्यानो अभिवादन। आज धेरै भाषणभन्दा पनि हामीले सरकारलाई।